Welcome and नमस्ते। म तपाईहरुलाई यस भिडियोमा लिनियर इक्वेसनलाई म्याथमेटिकामा कसरी सल्भ गर्ने भनेर केही आइडियाहरू सेयर गर्न गइरहेको छु। यस अन्तर्गत विशेष गरेर लिनियर इक्वेसनलाई चारवटा तरिकाले सल्भ गर्न सिकाइनेछ। सल्भ गर्दाखेरि स्टेप वाइज रूपमा त्यसका चरणहरू के के हुन् भनेर प्रष्ट पारिनेछ। सर्वप्रथम आफ्नो ल्यापटप डेस्कटपमा म्याथमेटिका ओपन गर्नुहोस्। म्याथमेटिका ओपन गरिसकेपछि लिनियर इक्वेसन सल्भ गर्नको लागि इक्वल्स टु सल्भ लेख्नुहोस्। यस पश्चात तपाईले कुन इक्वेसनलाई सल्भ गर्ने हो त्यो इक्वेसन टाइप गर्नुहोस्। For example 2x plus 3y equals to 0 and another equation minus x plus 3y equals to 1। त्यस पश्चात सिफ्ट इन्टर गर्नुहोस्। सिफ्ट इन्टर गरिसके पश्चात यसले x को भ्यालु -1/3 र y को भ्यालु 2/9 दिएको छ। अब यसले कसरी यो भ्यालु दियो त स्टेप वाइज रूपमा हेरौँ। अब यसमा यो इक्वेसन छ, सल्भको इक्वेसन यो हो र यसले दिएको भ्यालु चाहिँ x र y को भ्यालु यो छ। त्यस्तै यसले ग्राफमा पनि प्लट गरिदिने गर्छ। यसले चाहिँ काउन्टर प्लट गरेको छ। यो इक्वेसन भयो यो दुईटा र x को रेन्ज यो y को रेन्जमा यसले चाहिँ प्लट गरेको छ। यो दुईटा लाइनको इन्टरसेक्टिङ पोइन्ट यो रेड पोइन्ट रहेको छ। अब मेथड वाइज रूपमा स्टेप बाई स्टेप कसरी हेर्ने त? अब सर्वप्रथम इलिमिनेसन मेथडमा हेरौँ। अब एलिमिनेसन मेथडको लागि दुईवटा इक्वेसनहरू यसमा छ, 2x plus 3y equals to 0 and another 3y minus x equals to 1। First step, यसले इक्वेसन 1 लाई -1/2 ले मल्टिप्लाई गरेको छ। त्यस पश्चात यो दुईवटा इक्वेसन चाहिँ यो फर्ममा भएको छ। त्यस्तै इक्वेसन 2 मा 2 ले मल्टिप्लाई गरेको छ। त्यस्तै एनदर स्टेपमा divide equation 2 by 9, equation 2 लाई चाहिँ 9 ले डिभाइड गरेको छ। त्यस पश्चातको चरणमा यो इक्वेसन 1 लाई चाहिँ यसमा दिएको स्टेप अनुसार चाहिँ फर्दर स्टेप चालिएको छ। त्यस्तै इक्वेसन 1 लाई 2 ले डिभाइड गरेको छ, जसले गर्दा लास्टमा x plus 0y equals to -1/3 र 0x plus y equals to 2/9 भयो, जसले गर्दा x को भ्यालु -1/3 एन्ड y को भ्यालु 2/9 भयो। अब यसले काउन्टर प्लट पनि गरेको छ। यो काउन्टर प्लट अघि नै को जस्तो सेम हुने गर्दछ, किनभने एउटै लाइनको यो प्लट हो। अब अर्को मेथड सब्ट्र्याक्सन मेथडबाट हेरौँ। अब सब्ट्र्याक्सन मेथडमा फर्स्टमा यो दुईवटा इक्वेसन रहेको छ। अब in the first equation look to solve for x, यसलाई चाहिँ अब x को सल्भ गर्नको लागि चाहिँ स्टेप चालौँ। Subtract 3y from both side, दुवैतिरबाट चाहिँ 3y subtract गरेको छ। Divide both sides by 2 र त्यस्तै दुवै साइडमा चाहिँ 2 ले डिभाइड गरेको छ, जसले गर्दा x equals to -3y by 2 भयो भने अर्को इक्वेसन सेम रहेको छ। And another step here, In second equation, here is substitute x equals to minus 3y by 2. त्यस्तै अर्को स्टेपमा y लाई सल्भ गर्न लागि छ, जसले गर्दा यो y को फर्म यो सेकेन्ड इक्वेसनमा y को लागि सल्भ गर्न लागि छ। अब त्यसको लागि मल्टिप्लाई बोथ साइड्स 2 by 9, दुवैतिर चाहिँ 2 by 9 ले मल्टिप्लाई गर्दा y को भ्यालु चाहिँ 2 by 9 आएको छ, जसले गर्दा x को भ्यालु -1 by 3, y को भ्यालु 2 by 9 नै रहेको छ। अब यो चाहिँ ज्योमेट्रिक प्लट भयो। Another method, Gaussian elimination method. अब गसियन एलिमिनेसन मेथडमा पनि यसले स्टेप वाइज रूपमा सल्भ गरेको छ। यहाँ दुईवटा इक्वेसनहरू रहेको छ। त्यस्तै यसले चाहिँ म्याट्रिक्स फर्ममा चाहिँ यसलाई चेन्ज गरेको छ। त्यस पश्चात चाहिँ यसले म्याथमेटिकामा इक्वेसन सल्भ गर्ने स्टेपहरू फलो गरेको छ। र लास्टमा एन्सर सेम आएको छ। यो चाहिँ ग्राफको प्लट भयो। र लास्ट मेथड क्रामर रुल, यो चाहिँ विशेष गरेर 10 क्लासको ओपिडी म्याथ र 11 12 को म्याथमेटिक्सको लागि अति आवश्यक मेथड हो। अब यो दुईवटा इक्वेसन छ। यो इक्वेसन सल्भको लागि चाहिँ इक्वेसन भएको लेखेको छ, इक्वेसन जस्ताको तस्तै, त्यसपछि म्याट्रिक्स फर्ममा लेखेको छ। त्यसपछि यसले क्रामर रुलबाट सल्भ गर्नको लागि एक्स र वाईलाई यस्तो डिटर्मिनेन्टको फर्ममा लेखेको छ र डिटर्मिनेन्ट इभ्यालुएट गरेर 9 निकालेको छ र त्यस पश्चात एक्स र वाईको भ्यालु निकाल्नको लागि त्यो डिटर्मिनेन्टले डिभाइड गरेको छ। त्यस्तै फेरि अर्को डिटर्मिनेन्ट निकालेर भ्यालु राखेको छ। त्यस्तै हामीले यो 2 0 -1 1 को पनि डिटर्मिनेन्ट निकालेर भ्यालु राख्न सक्छौँ। र यहाँ पनि x को भ्यालु -1/3 एन्ड y को भ्यालु 2/9 नै आएको छ भने ग्राफ प्लट पनि गरेको छ। यो त भयो लिनियर इक्वेसनलाई म्याथमेटिकामा कसरी सल्भ गर्ने भनेर चारवटा तरिकाहरू, विशेष गरी elimination, subtraction, Gaussian elimination and Cramer रुल्सबाट solve गर्ने मेथड। यस भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यस्तै यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी यस भिडियो अपलोड भएको च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। Thank you very much.